भनेको के हो? ल सोच्नुहोस् त, तापमण्डल भनेको के हो? तापमण्डल भनेको मैले तपाईहरुलाई भर्खरै बताएको थिएँ, सूर्यबाट प्राप्त तापक्रमको आधारमा पृथ्वीलाई तीनवटा तापमण्डलमा विभाजन गरिएको छ अथवा तीनवटा क्षेत्रमा विभाजन गरेको छ। ती प्रत्येक क्षेत्रलाई नै तापमण्डल भनिन्छ भनेको थिएँ, हैन? अब विश्वलाई तापक्रमको आधारमा कतिवटा तापमण्डलमा वर्गीकरण गरिएको छ त? ती के के हुन् भन्दा विश्वलाई तापक्रमको आधारमा तीनवटा तापमण्डलमा विभाजन गरिएको छ। उष्णमण्डल, अर्को के त समशीतोष्णमण्डल, अर्को शीतमण्डल। त्यस्तै गरी उष्णमण्डलको परिचय दिनुहोस्। ल, उष्णमण्डलको परिचय कसरी दिनुहुन्छ त? तपाईहरुले यदि उष्णमण्डलको परिचय भूमध्य रेखादेखि 30 डिग्री उत्तर र 30 डिग्री दक्षिणको बीचको क्षेत्रलाई उष्णमण्डल भनिन्छ भनेर तपाईले उत्तर सोच्नु भएको भएदेखि यो एकदम सही सोच्नुभयो भन्ने लाग्छ है त। समशीतोष्ण क्षेत्रमा न धेरै गर्मी न धेरै जाडो अर्थात् ठिक्कको हावापानी हुनुको कारण के हो त? ल विद्यार्थी भाइ बहिनीहरू सोच्नुहोस् त। अवश्य पनि यहाँ धेरै जाडो पनि नहुने, धेरै गर्मी पनि नहुने, न्यानो हुने कारण के हो त भन्दाखेरि यहाँ चाहिँ सूर्यको किरण ठिक्क मात्र छड्के पर्छ, धेरै छड्के पनि होइन, धेरै सिधा पनि होइन, ठिक्कको मात्र पर्ने भएको हुनाले यहाँ तापक्रम मजला रहन्छ। अब कुन तापमण्डलमा तापक्रम र वर्षा सबैभन्दा उच्च हुन्छ? ल यो प्रश्नको उत्तर तपाईले सोच्नुहोस् त, किनभने यो अघिल्लो तापमण्डलको सँग सम्बन्धित छ। तपाईको जानकारीको लागि मैले यहाँ राखेको, तपाई कतिको स्मरण छ, कतिको सम्झन सक्नुहुन्छ भनेर। कुन तापमण्डलमा तापक्रम र वर्षा सबैभन्दा उच्च हुन्छ भन्दा उष्णमण्डलमा भन्नुपर्छ हामीले है। अघि नै हामीले चर्चा गरिसकेका छौँ, सबैभन्दा बढी गर्मी हुने र सबैभन्दा बढी वर्षा हुने तापमण्डल चाहिँ उष्णमण्डल हो। अब कुन तापमण्डलमा सबैभन्दा बढी हावापानी पाइन्छ? अब मैले तपाईहरुलाई अब सम्झनुहोस् त, मैले उष्णमण्डलमा कतिवटा हावापानी पाइन्छ भनेको थिएँ? 4वटा। समशीतोष्ण मण्डलमा कतिवटा हावापानी पाइन्छ भनेको थिएँ? 6वटा। अब आउने जुन शीतमण्डल छ त्यहाँ त अत्यन्तै थोरै मात्रै हावापानी पाइन्छ। त्यसैले तपाईहरुले के भन्नु पर्यो त, कुन तापमण्डलमा सबैभन्दा बढी हावापानी पाइन्छ भन्दा समशीतोष्ण मण्डलमा सबैभन्दा बढी हावापानी पाइन्छ, किनभने त्यहाँ 6 प्रकारका हावापानी पाइन्छ। अब हामी शीतमण्डल।